फाइनली यो फर्पिङ आउँदै गर्दाखेरि Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि मैले तपाईँहरू समक्ष मिनी भ्लग, मोटो भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। सो आज चाहिँ म कहाँ गएँ, के गरेँ भन्ने कुरा र कस्तो भिडियो आउँदैछ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल, हाइलाइट्स, टाइटलबाट थाहा पाइसक्नुभयो साथीहरू। भने आज चाहिँ म विशेष गरी हेर्नु न कति पुरा आनन्द आइरहेको छ कि पुरा रोड यतातिर चिल्लो पनि रहेछ। हेर्नु न बवालै रहेको रहेछ नि पुरा। औ यो हो नि त तरिका यार, के आनन्द आइरहेको छ कि यो मस्त यो बाइक चलाउँदै गर्दाखेरि त पुरा आनन्द के, पुरा शीतल आकाशको कुहिरो पनि बवालै देखिरहनु भएको छ नि साथीहरू। सो तपाईँहरूले यो कुहिरो क्यामेरा नि सही देखिरहेछ हौ साथीहरू, हेर्नु न। ओ my God, यो हो नि त तरिका। सो फाइनली म चाहिँ आज विशेष गरी यो फर्पिङ, जुन फर्पिङमा चाहिँ एउटा पोखरी छ अरे, जुन भनौँ न यो चाहिँ सबैभन्दा पहिला नेपालको फर्स्ट हाइड्रो पावर बनेको ठाउँ जुन बाँध छ अरे साथीहरू। सो म त्यो हेर्न जाँदैछु, के कस्तो रहेको रहेछ, त्यहाँको भ्यूहरू के कस्तो रहेको रहेछ त्यो पनि म देखाउनेवाला छु भने तपाईँहरूलाई एउटा त्यो फर्पिङमै एउटा डोलमा हो कि डोल्मु एउटा चाहिँ स्तूपा छ अरे, गुम्बा छ अरे, त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। सो त्यो पनि म तपाईँहरूलाई देखाएर भरपुर मस्त र इन्टरटेन दिलाउनेवाला छु। सो यो भिडियो हेर्दै गर्नुहोला साथीहरू। भने आज चाहिँ म विशेष गरी त्यतैतिर जाँदैछु। यहाँको भ्यूहरू पनि के गजबो छ हो यार। ओ बाटो नि बवालै रहेछ यार यतिर त, के आनन्द। मकै पनि पुरा भदौ 1 गते हो नि त आज, पुरा मकै त भर्खर भइरहेछ यतिर, अचम्म लाग्यो। हाम्रोतिर त पुरा मकै पनि भाँचिसकेको पहिला नै, यतातिर भर्खर भर्खरको मकै हेर्नु न साथीहरू, हेर्नु त है, यो दाहिनेतिर पुरा मस्त भर्खर फुल खेल्दैछ यार। ओ के अचम्म लाग्यो मलाई त, हेर्नु न भर्खर फुल खेलिरहेछ। अनि यति चाहिँ मकै पोल्न थाल्यो क्या हो। यो देब्रेतिर हेर्नु न पुरा धुवाँ उडिरहेको छ। हेर्नु न यतिर पुरा तरकारी बजार जस्तो लाग्यो यतिर चाहिँ। सो हेर्नु न के आनन्द भ्यू के पुरा। यो हेर्दै गर्दाखेरि, यो क्यामेरामा हेर्दै गर्दाखेरि के आनन्द आइरहेको छ। मैले चाहिँ क्यामेरा हेरिरहेको छु भने तपाईँहरूले चाहिँ भिडियो नै हेरिरहनु भएको छ। सो हेर्नु न कस्तो हरियाली वन जङ्गल अनि वातावरण त्यत्तिकै मनोरम रहेको छ। भने अब चाहिँ म यो डोल्मुमा हो, तपाईँहरूले पनि जुन देखेर आइसक्नुभयो, जुन यो अब डोल्मु स्तूपातिर गुम्बातिर जाँदैछु साथीहरू। यो चाहिँ सिधा मेन रोडबाट चाहिँ उता दाहिनेतिर रहेछ क्या साथीहरू मात्र। यतातिर त भर्खर पानी परेर नि रह्यो जस्तो छ हौ, उतातिर त पानी खासै परेको थिएन। ओ हेर्नु न सबजना साथीहरू गइरहनु भएको छ हौ, पुरा ग्याङ ग्याङ बनेर हेर्नु न, कोही फर्किरहनु भएको छ पुरा घुमेर। त्यहाँ चाहिँ अब मैले चाहिँ भिडियोमा देखाएको थिएँ, बबालै छ रहेछ त्यहाँ चाहिँ। सो त्यही भएको हुनाले बबालै लागेको थियो, त्यही भएर मैले तपाईँहरूलाई पनि देखाऊँ होइन। कुहिरोहरू पुरा टनाटन गइरहेछन् है। ओ my God, भनेपछि म पनि जाँदैछु। अब जुन मैले भनिहालेँ नि भिडियोमा बबालै देखाएको थिएँ, एउटा मूर्ति पनि थियो गौतम बुद्ध टाइपको। सो त्यही भएको हुनाले म जाँदैछु साथीहरू। भने फाइनली म चाहिँ लगभग पुग्नु पुग्नु लागे जस्तो मलाई अनुभूति भइरहेको छ। अब म यहाँ घुमेर अनि पछि चाहिँ फर्पिङ को जुन ड्याममा जानेवाला छु, बाँध छ अरे त्यहाँ। सो के कस्तो रहेको छ त्यो पनि म हेर्नेवाला छु। भन्दा भन्दै फाइनली साथीहरू म चाहिँ यो डोल्मु यो स्तूपा अनि अथवा गुम्बामा पनि आइसकेको छु। हामी दुईजना आएको छौँ दाजुभाइ। सो यहाँ सबजना फोटिङ सुटिङ हुने कामहरू भइरहेको छ। हेर्नु न के आनन्द, हेर्दाखेरि आनन्द अचम्म लाग्दछ हौ। अनि यतातिर हेर्नु न पुरा हरियाली, यो बोट बिरुवाहरूले गर्दाखेरि पुरा आनन्द लागिरहेको छ भने यतातिर हेर्नु न बोट बिरुवा क्या ठुल्ठुलो छ क्या यता। अनि यतातिरको कलात्मक सिपहरू पनि हेर्नु न के आनन्दको सिपहरू हेर्नु न, क्या कायदा भ्यूहरू देखिने। ऊ उताको डाँडाहरू पुरा कालो कालो भइरहेको छ, पानी चाहिँ फेरि पर्नै लागिरहेको छ क्या साथीहरू, हेर्नु न। पुरा बादल पनि कालो कालो भएर आइरहेको छ हेर्नु न साथीहरू। यो हो नि त तरिका।
भने यहाँको कलात्मक यो मन्दिरमा जुन यो गुम्बाभित्र गइसकेपछि बोल्न मिल्दो रहेछ क्या साथीहरू। अनि यहाँ चाहिँ ट्याक्क लाएर यसरी घर बनाउनु नि मिल्ने रहेछ। यो गुम्बामा गएर अब यसरी सबैले बनाएको नि, त्यही भएर मैले पनि बनाइदिएको। ढुङ्गा चाहिँ अडिन्छ अडिने हेरौँ। अडियो है, ल अडिएर छाड्यो। अर्को नि अडाउँछु है त म, के हुँदो रहेछ। ए ल ट्याक्क अडाएँ साथीहरू। सो यहाँ घर बनाएर अब हामी दुईजना दाजुभाइ चाहिँ हिँड्दैछौँ। यता कुहिरेका साथीभाइहरू पनि हिँड्दैछन्, कुन देशका हुनुहुन्छ थाहा भएन। सो हेर्नु न क्या भ्यू देखिँदैछ कि यो ठाउँबाट त पुरा, हेर्नु त सुनको जलप लागेको जस्तो हेर्नु न। अब यता टक्क शिव पार्वती जस्तो टक्क मूर्ति दुईपट्टि रहेछ, यतापट्टि पनि छ अनि उतापट्टि पनि छ क्या साथीहरू। हेर्नु न क्या आनन्द आइरहेको छ। भने यहाँ चाहिँ अब मेन मूल ड्यामै आइपुग्यो है। जस अब जीवनमा फर्स्ट टाइम आउँदै गर्दाखेरि जस रमाइलो लाग्ने के। तपाईँहरूले देख्न सक्नुहुन्छ पारितिरको गाउँ हेर्नु न क्या बवालै छ हौ। यो कुन गाउँ होला यो? यो तल दक्षिणकाली हो। ऊ उता चाहिँ बादल पनि कस्तो कालो देखिरहेको क्यामेरामा यो।
क्यामेरा पनि बवाल देखिँदो रहेछ।
अझ यो ब्राइटनेस कम गराएको छ, यो ब्याट्री चाँडो जान्छ भनेर क्यामेराको। सो ड्याम पनि त्यहीँ नै आइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गाडी ए बाइक आयो ल। यहाँतिर त मकै पनि पाकिरहन्छ, किन ढिलो भयो त?
यसलाई फर्पिङै भन्ने हो आमा, यसलाई फर्पिङ भन्छ।
ए ऊ त्यो पारी पारीको गाउँ चाहिँ के गाउँ?
तलतिर
यो फर्पिङै हो यो।
ऊ पारी
उता पाखा चोक, उता पाखा चोक।
पारिपट्टि।
ए
त्यो काठमाडौँ पर्छ नि यो।
काठमाडौँ हो।
यो त यो काठमाडौँ, पारिपट्टि नि काठमाडौँ हजुर?
पारिपट्टि नि त काठमाडौँ हो।
ए ललितपुर त होइन?
होइन,
यो वडा नम्बर 3 पर्छ दक्षिणकाली।
ए वडा नम्बर 5 होइन 3 रहेछ।
त्यो पुल तरेपछि क्यामेरा होला नि त।
ए
त्यो पुल तरेर आउने हामीलाई।
पुल रानी झुला भन्दा नि सस्पेन्सन पुल, फर्पिङ ब्रिज। पुरा यो ड्याममा अहिलेसम्म आएको थिएन, पुरा भिडियो मात्रै देखाएको थियो युट्युबतिर। आज चाहिँ पुरा फेस टु फेस हेर्न पाइने भयो।
त्यो पनि देखाएको
रियरमा हेर्नु र रियलमा हेर्नु र अब रिलमा हेर्नु फरक हुन्छ नि त। सो यहाँतिर त बाख्रा पनि पुरा बिचबिचमै छ हौ। भाग्यो ल। यहाँ त साथीहरू यो अमलाको त बनै रहेछ, हेर्नु न। ओ अमला भिटामिन सी प्राप्त गर्ने कुरा हो नि त। सो फाइनली यो फर्पिङ आउँदै गर्दाखेरि बाख्रा चराउने ठाउँ पनि मजाको रहेछ। यहाँ घाँस त टन्नै छ है बा बाख्रा चराउनलाई, के आनन्द रहेछ कि। त्यही त अहिले अब बर्खायाम हो नि त, त्यही भएको हुनाले घाँस टन्नै छ क्या। फर्पिङको ड्याम। ल फाइनली साथीहरू हामी चाहिँ फर्पिङको ड्याम पनि आइसकेका छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ फर्पिङको ड्याम, क्या आनन्द छ कि। पानी पनि अब आइहाल्यो। यहाँ त माछा पालन छ कि के छ थाहा भएन। ऊ त्यो छेउतिर गएर हेर्नु पर्ला एकचोटि। हेर्नु न के आनन्दको भ्यूहरू, तरकारी खेती पुरा काँक्रै काँक्रो छ है यो हो है, काँक्रो त हुन्थ्यो। फर्पिङ मस्त भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यहाँ चाहिँ पुरा तर चाहिँ एग्रिकल्चर बबालै रहेछ भने हो। पारी पारी पनि पुरा इँटा भट्टाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता चाहिँ खोला पनि के आनन्द आउने खालको खोला रहेछ, हेर्नु न। ल यता चाहिँ गाई चरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यहाँबाट उता चाहिँ अघि नै मैले तपाईँहरूलाई देखाइ नै सकेँ। यता उता चाहिँ यो फर्पिङको ड्याम, जलविद्युत आयोजनाको ड्याम तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनल्ली साथीहरू तपाईँहरूले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो आजको भ्लग चाहिँ विशेष गरी फर्पिङ र डोल्मु गुम्बाको रहेको थियो। जुन त्यो भ्लग हेरेर तपाईँहरूलाई नै फुल इन्टरटेन भयो होला भन्ने मेरो पूर्ण आशा रहेको छ। भने भिडियो के कस्तो रहेछ, सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने भिडियो यदि मन पर्यो भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, अरू समक्ष पनि सेयर गरेर साथ दिन सक्नुहुन्छ। भने यदि मेरो च्यानलमा केआर बेतेनी भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर यस युट्युब च्यानलमा चाहिँ फ्यामिलीमा जोडिन सक्नुहुन्छ, जुन कारणले गर्दाखेरि आउँदा दिनहरूमा मैले राखेका कन्टेन्टहरू तपाईँहरू समक्ष आउनेछ, चाँडै आउनेछ र तपाईँहरूले भरपुर हेरेर मस्त इन्टरटेन लिन सक्नुहुन्छ भन्दै आजको भिडियो लगभग मैले यहीँ नै अन्त्य गर्न चाहेँ। Bye bye, see you.